यदि तपाईँ स्टुडेन्ट हो र नेपालमा हुनुहुन्छ र विदेश आउन चाहनुहुन्छ भने you are on the right video guys, right video right here. You get all the information that you looking for. So sit back in couch, get some popcorn and watch this video till end. Boom. Hey guys, how's it going? नमस्ते, म प्रमोद भट्टराईको र आजको मेरो भिडियो अल एबाउट इन्फर्मेसन दिने खालको छ, which is तपाईँहरूको लागि, विशेष गरी स्टुडेन्टको लागि। मैले यो भिडियोमा अलिकति इन्फर्मेसन कलेक्ट गर्ने कोसिस गरेको छु र तपाईँहरू सामु लिएर आएको छु। अमेरिका आउँदा कुन लेभलमा पढ्न आउँदा राम्रो हुन्छ, ब्याचलर कि मास्टर?
नर्मली के हुन्छ भने अब ब्याचलर गर्न आउँदाखेरि चाहिँ मान्छेहरू नर्मली 18, 19 होइन, एउटा टिनेजमा आउने भएको कारणले चाहिँ कतिपय कुरा प्लान नगरिकन अलिकति हुन्छ नि त्यसरी आउने भएको कारणले उनीहरूले दुःख पाउने हो। नर्मली त्यस्तो दुःख भन्नाले त्यस्तो दुःख पनि हुने होइन, तर उनीहरूले प्लान नगरिकन होइन अब सुरुमा एउटा कलेज आउने, त्यसपछि एउटा कम्युनिटी कलेजमा ट्रान्सफर हुने, प्लानै त्यही बनाएर आउने, अनि त्यसपछि अनि घन्टा कहाँ हान्ने भन्ने होइन, आवर्स खोज्ने, त्यो भएको कारणले चाहिँ दुःख पाउने हो। अब ब्याचलरै पढ्न आउने पनि धेरैजना छन् जसले चाहिँ अब आफ्नो युनिभर्सिटीमै स्ट्रगल गरेर स्कलरसिपहरू खोज्ने, स्कलरसिप खोज्ने अनि कसरी हुन्छ चाहिँ आफ्नो घटाउने फी होइन, ट्युसन फी घटाउने, प्रोफेसरहरूसँग राम्रो रिलेसन राख्ने, त्यो गरेर राम्रो गर्नेहरू पनि छन्।
नेपालबाट अमेरिका जो पढ्न आउन चाहनुहुन्छ उहाँ कुन लेभलमा आउँदाखेरि राम्रो हुन्छ, ब्याचलर लेभल कि मास्टर?
म चाहिँ के सजेस्ट गर्छु भने नेपाली जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सकेसम्म ब्याचलर सिद्ध्याएर मास्टर्सको लागि आउनुभयो भने चाहिँ कम्पेरिटिभली अलिकति इजी हुन्छ, अलिकति एउटा म्याच्योरिटी पनि आउँछ र एउटा स्ट्रेस लेभल पनि अलिक कम हुन्छ भन्छु म चाहिँ। मेरो चाहिँ यही हो भनाइ।
अब पालो आयो मास्टरको। सो मास्टर पढ्न कति समय र कति क्रेडिट पढ्नुपर्छ?
30देखि होइन, 35सम्म,
30देखि अब 35, 36 प्लस थेसिस, नन थेसिस भन्ने हुन्छ, प्रोजेक्ट र अब प्रोजेक्ट लिने कि थेसिस लिने त्यो हुन्छ।
एक सेमेस्टरमा 9 9।
अब थेसिस लिएपछि चाहिँ अलिकति टाइम लाग्छ, तपाईँको लगभग 2 वर्ष लाग्छ। थेसिस लिएन भने लगभग 1.5 वर्षमा सकिन सक्छ, 1 वर्ष 1.5 वर्ष। जस्तो मेरो केसमा चाहिँ मैले चाहिँ समरमा क्लास लिएर मैले 1 वर्षमै आफ्नो कोर्स सकाएँ। अब मसँगै आएको साथीहरूले अझ पनि पढ्दै हुनुहुन्छ, कसैले थेसिस गर्नुहुने साथीहरूले पढ्दै पनि हुनुहुन्छ अझ पनि।
र यो सिपिटी भनेको के हो भाइ? Can you explain please?
CPT भनेको चाहिँ करिकुलर प्र्याक्टिकल ट्रेनिङ भन्छ। त्यो चाहिँ तपाईँको इन्टर्नसिप जस्तो केही सीमित टाइमको लागि काम गर्नको लागि, फुल टाइम काम गर्नको लागि कलेजले युनिभर्सिटीले प्रदान गर्ने एउटा क्राइटेरिया हो। त्यो चाहिँ मेरो केसमा चाहिँ के थियो भन्दा 3 महिनाको 4 महिनाको सिपिटी थियो। त्यसमा चाहिँ मैले एउटा ल फुल केही आफ्नो रिलेटेड फिल्डमा केही खोजेर त्यहीमा काम गरेको हुनपर्ने थियो र त्यही अन्तर्गत म यता टेक्सासमा आएर भास्तिकामा आफ्नो इन्टर्नसिप सकाएँ।
यहाँ भास्तिका इन्स्टिच्युट होइन त?
भास्तिका इन्स्टिच्युटमा मैले आफ्नो सकाएँ।
देशीको पसल हो नि त?
होइन, हाम्रो नेपाली दाइको हो,
नेपाली हो।
गौरी जोशीको।
गौरी गौरी गौरी, मिस्टर गौरी जोशी।
र स्टुडेन्टलाई मात्रै नभएर नेपालमा बस्नुभएका प्यारेन्ट जो अमेरिका आउन चाहनुहुन्छ उहाँहरू यहाँ आइसकेपछि के सोच्नुहुन्छ, यहाँ बस्न मन पराउनुहुन्छ, नेपाल जान चाहनुहुन्छ र उहाँहरूले यहाँ के देख्नुभयो र उहाँहरूले यहाँ के अनुभव गर्नुभयो त्यो कुरा पनि यसमा प्रस्तुत गर्ने कोसिस गरेको छु। र यो भिडियो इन्टरभ्यू होइन, काइन्ड अफ भ्लग हो। मैले इन्टरभ्यू गर्दिनँ होइन, म I'm not a professional पत्रकार or something like that होइन। सो मैले यो भिडियोबाट मात्रै तपाईँहरूलाई अलिकति इन्फर्मेसन दिन खोजेको हो।
म अमेरिका आएको 2 वर्ष भयो, तर म त अब ज्वाइँले छोरीले लिएर आएर आएँ, तर मलाई राम्रै लाग्यो। छोरी दुईटी छोरी कविता ढकाल, चन्द्रमा ढकाल भएर राम्रै लाग्यो। तर मैले के भन्छु भने हामीहरूलाई अलिअलि अलि पढेको भए त्यति गाह्रो हुँदैन थियो। अब केही जानिन्न, बाहिर निस्कन पनि जानिन्न, घर लय जानियो नलैजानियो, तर ठिकै लाग्यो मलाई। यहाँ पढ्न आउने विद्यार्थीलाई एकदमै दुःख लाग्यो। डिबी पढेर आउनुलाई त राम्रै छ, त्यस्तो जे गर्न पनि पाइने, यताउति जता गए पनि काम गर्न पाइने, ठिकै छ, तर पढ्न आउने विद्यार्थीको त हामी बुढाबुढीलाई काम छैन।
काम छैन होइन, विद्यार्थीहरूलाई पनि तपाईँको अब कस्तो छ त?
होइन, दुःख छ कि विद्यार्थीहरूलाई अब कमाउन पर्यो, अब उहाँ नेपालमा बसेर अब पहिले पैसा पठाइदिएला मेरा छोराले भन्न पर्यो, छोरा बाबाआमाले भन्दा पनि बाहिरकाले फल्न गयो अमेरिका भन्न पर्यो, घरका भन्न पर्यो।
ल यहाँ ल, म किन्छु यहाँ।
यहाँ उनीहरूलाई कति दुःख भइरहेछ, पढ्ने हो, फिस बुझाउने हो, अब खानु पर्यो,
खेल्यो बल। कति कति साउनी यसको?
बाँच्नु पर्यो।
अब गाडी बाँच्न पर्यो, कति समस्याले भइरहेछन्।
50 रुपियाँ।
अब पैसा अझ बिहा भएर आएकालाई झन् झनै गाह्रो,
मसित 50 डलर छ।
वास्तव
अरूलाई दुःख दिए जस्तो लाग्ने क्या आफूलाई। उहाँहरूले त दुःख मान्नु छैन, तर मलाई आफैलाई दुःख लाग्यो, सबैलाई दुःख दिए झैँ लाग्ने क्या।
1 रुपियाँ। ल दिनुहोस् पैसा।
आफूले जताततै जान्ने, यता घरिघरि त आफैले छोरीहरूले गाडी चलाइदिएर त म पनि चलाऊँ कि झैँ पनि हुने घरिघरि
धन्यवाद।
ए ल सिकाइदियो मम्मीलाई।
सिकाइदियो हुन्छ नि त।
त्यस्तो हुनु त अब सकिन्न त्यस्तो हुने घरिघरि त त्यस्तो हुने क्या।
मेरील्यान्डतिर त पाउँछ नि नेपालीमा दिन होइन?
आफूले आफूभन्दा सानालाई छोराछोरी या
के पाइन्छ अरे?
मेरील्यान्डमा कि नेपालीमा दिन पाउँछ क्या टेस्ट।
छोरी छोरा जसलाई पनि तिनीहरू ठुला भयो भन्ने हामीलाई नहुने रहेछ क्या।
ए लाइसेन्सहरू
त्यहाँको एउटा कुन सिटीमा त उपमेयरै छ नि त नेपाली।
आफू ठुलो उनीहरू सेना, उनीहरू जान्ने भए पनि सानोदेखि नै ठिक छ। छोराहरूले मान्दिनन् फेरि, अब म आफू घुमेर आउनु हामीलाई पठाउनु न भन्छन् मेरै छोराछोरीले।
मान्दैन।
अब के गर्नु, अरूको कुरा के गरौँ र,
बिचरा के गर्नु।
यो समस्या उहाँको मात्र होइन, धेरै आमा बुवा जो अमेरिकामा आउनुभएको छ उहाँहरूले सोच्ने, फिल गर्ने फिल सेम उहाँको जस्तै नै हो। किनकि मैले उहाँको जस्तो एन्सर मैले अहिले सुनेको छु, यस्तो धेरै आमा बुवाको मुखबाट सुनेको छु, एक्ज्याक्ट सेम कुरा। नेपालबाट अमेरिका पढ्न पठाउनु हुने अभिभावकले आफ्नो छोराछोरीलाई के भन्नुपर्छ र के एक्सपेक्टेसन राख्नुपर्छ?
मेरो चाहिँ नेपाली प्यारेन्ट्सलाई के छ भने छोरछोरीलाई विदेशमा पढ्न पठाउने हो भने बाबु यति तेरो लागि मैले खर्च गरेँ, तैँले चाहिँ पहिला के गर्नु भने सर्टिफिकेट लिनु अनि मात्र पैसा कमाउन लाग्नु भनेर सबै प्यारेन्ट्सलाई चाहिँ ब्याचलर होस् अथवा मास्टर होस् आफ्नो क्षमताले भ्याउँदैन भने छोरालाई अमेरिका चाहिँ पैसा को लागि चाहिँ नपठाउनु होला।
त्यस्तै हुने रहेछ। खर्च कति गरिन्छ के, कति गरिन्छ खर्च।
अरू देशको लागि थाहा छैन, अमेरिकामा चाहिँ फर्स्ट एजुकेसन, अन्त चाहिँ लो लेभलको जबमा पनि हाई पेड हुन्छ होला, तर यहाँ चाहिँ लो लेभलको जबमा लो पे नै छ, लाइफ पनि राम्रो छैन।
त्यही त
Once you get your education you will get better opportunity, better money, better life. Better life is good life.
That's it.
That's it.
सबै प्यारेन्ट्सको लागि चाहिँ धेरै आशा गरेर छोरछोरीलाई कमाउने आशामा अमेरिका नपठाउनु।
कमाउनु भन्नु जस पढ्ने विद्यार्थीलाई चाहिँ पैसा दिए भनेर नमाग्नुहोस्, खासमै त्यो पैसा मागेपछि उसलाई बढी
उनीहरूको लागि पढेको पर्छ, पढेको जानु।
पैसा पठाएको खण्डमा गाली गर्नु होला छोरालाई, तैँले कहिले के
स्ट्रेस हुन्छ।
आएँ आएँ।
गरिरहेछ पढाइ भनेर सोध्नु होला। त्यो गर्नुभयो भने चाहिँ तपाईँ जति महान प्यारेन्ट्स चाहिँ कोही पनि हुँदैन। अब पैसा पठाउनु भने बाबु कति पठाइस् भनेर दङ्ग पर्नुभयो भने तपाईँको छोरा खत्तम, यता पढेन होइन।
पढेन। मैले यो भिडियोबाट दिन नसकेका इन्फर्मेसनहरू जुन छन् तपाईँले तल कमेन्टमा लेखिदिन सक्नुहुन्छ, जसले गर्दा नेपालबाट आउने हाम्रो भाइहरू बहिनीहरूलाई धेरै सहयोग हुनेछ। I like to make videos होइन, मैले भिडियो अहिलेबाट होइन, तपाईँले मेरो च्यानलमा हेर्नुभयो भने 2011 तिर हो कि 12तिर मैले अपलोड गरिसकेको छु भिडियो, which is vlog के। मैले त्यति पहिला पनि मैले भ्लगहरू गरेर राखेको थिएँ, तर I wasn't serious that much. म यसमै लागि पर्नुपर्छ भन्ने त्यस्तो लाग्थेन, because I love to make videos. अनि फेसबुकमा राख्ने गर्थेँ, युट्युबमा धेरै राख्थिनँ मैले, अलिअलि अपलोड गर्थेँ समटाइम। सो अहिले भर्खरै भर्खरै मैले यसलाई कन्टिन्युसली गर्न खोजिरहेको छु। So I need your support guys, so please guys support me, म त्यति भन्न चाहन्छु। र प्लिज कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट गरिदिनु होला। राम्रो भन्नुको मतलब मलाई राम्रो भन्नुहोस् भनेको होइन, गाली नगरिदिनु होला कसैलाई पनि, मलाई मात्र होइन कसैलाई पनि, कुनै पनि युट्युबरहरूलाई प्लिज गाली नगरिदिनुहोस्। अपशब्द बोलेर गाली गरेर तपाईँ ठुलो बन्नु हुँदैन होइन, किनकि गाली गर्नु भनेको नै तपाईँले आफूलाई आफूलाई गिराउनु हो। सो मन पर्दैन ठिक छ, यो स्किप भिडियो होइन, अरू हेर्नुहोस्, सायद तपाईँलाई मेरो च्यानलको अरू भिडियो मन पर्न सक्छ, या तपाईँले सुझाव दिन सक्नुहुन्छ, सुझाव दिनुहोस् न, यस्तो गर उस्तो गर, यो भएन। त्यसले गर्दा सबैलाई इम्प्रुभ गर्ने एउटा मोटिभ मिल्छ। सो प्लिज गाइज त्यति भन्न चाहन्छु। Thanks for watching once again, love you all, take care.